सल्लाह रेन्जु यहाँ कता छ
कुन त के छ है, भोलि भरे फेरि समस्या चाहिँ नहोस्, समस्या जति छ त्यो भन्दा धेरै नथपियोस्।
हो, यसरी आउने हो नि त यो त।
अब यहाँ हेरौँ त,
यहाँ हेरौँ त, यहाँ
देखाउँ त।
क्वालिटीको हिसाबमा त्योभन्दा 21 नै हुन्छ, 19 हुँदैन, 20-21 भन्छ नि, 21 हुन्छ तपाईँको।
20 21 भन्छ
अलगढ ल्याउनु सर, दुईवटा लगाइदिउँ यसलाई पनि लाग्ने, अरू केही पनि गर्नु पर्दैन, भइहाल्छ त्यो।
देखिसक्यो।
अरू
ल दाजु, के यो अहिलेको लागि मेसिन बनाउनको लागि आइपुगेको सामान आइपुग्यो है? यो बिग्रेको चिज थोरै समस्या थियो, त्यो समस्याको समाधानको लागि चाहिँ यो आइसकेको छ। ल लाइट पनि बल्यो, भिडियो पनि भयो होइन, मेसिन पनि बन्यो। तार चाहिँ कहाँ चुटेको छ? यो तार चाहिँ चुटेको हो यो, मतलब यो बेल्ट।
तार होइन, बेल्ट चाहिँ छुट्टै।
ए अँ, यहाँ हाम्रो दाजुले चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। थोरै समस्या आएको थियो।
एकैछिन त
यस्तो फिता आउँदो रहेछ,
एकतिरबाट घुमाउँदै छिराउनु त।
यस्तो फिता आउँदो रहेछ।
ल है त,
यो त खोल्नै पर्छ क्या हो।
राजेशजी र यता हाम्रो प्रेम दाई हुनुहुन्छ,
खोल्नुपर्छ एकछिन ल।
यसरी चाहिँ फिता छुटेको थियो अघि, अहिले नयाँ ल्याएर पनि
दुईजनाले चाहिँ यसरी बनाउँदै हुनुहुन्छ।
एकछिन एकछिन
बिस्तारो लाउँदै हुनुहुन्छ।
मिल्छ नि, त्यही हो नि। यो घुम्दैन, यो घुम्दैन।
त्यही रहेछ,
घुम्छ। यसलाई चाहिँ यहाँ चेपाउनु पर्छ यसरी।
त्यही रहेछ फिता चाहिँ। ल हेर्नुहोस् त, यसरी फिता लाउने काम हुँदैछ।
छोड्नु त।
घुमो घुमो होइन, मै आउनु पर्ने हो कि क्या हो?
ल घुमाउँदै घुमाउँदै घुमाउँदै
तपाईँ त्यहाँ थिच्नु ल।
बेल्ट देख्लेन।
मैले छुनै पर्ने भयो कि के हो?
यो त लक छ त पुरै।
एहे, नछौँ कि क्या हो? अर्कै गयो त गाँठे, अर्कैतिर छुइयो नि त, फेरि छुनु त छुइयो गाँठे, के हो उतापट्टि पो छुइएछ त।
एकछिन त छोइयो।
यो घुमाउँदै घुमाउँदै हाल्नुपर्ने होला।
एकैछिन है, एकैछिन है। यस्तो यो पो लक छ।
यहाँ पनि छ फिता,
लक रहेछ, लक।
ए
यहाँ पनि
ए लक रहेछ त्यो। यो त लक त्यही भएर चुडेको होला।
अँ, यो लक रहेछ, त्यही भएर घुमेन।
यही लग्छ है।
अँ
गोरु यहाँ आउनुहोस् त।
ल, यहाँ थोरै अर्को पो समस्या देखियो फेरि।
यो लक भएछ।
होइन होइन, एकछिन यो त घुम्छ। यो त भरे मेसिन यो चालु भएपछि यो घुम्यो।
मिसल ए हो,
यो न त एकैचोटि हुँदैन नि त, पावरले मात्रै घुम्ने हो नि त यो।
पावरले घुमाउने होला नि।
को नि बुझौँ न यहाँ हाम्रो गुरुहरूसँग
ए हो, पावरले मात्रै घुम्ने
यो घुम त,
हो।
हो।
लु फेरि भयो त।
घुम घुम त, घुम
पावरले मात्रै भइसक्यो यहाँ। एकछिन ल, यो उठाउनु पर्छ अलिकति, उठाउनु त।
लु म यहाँ माथिबाट उ गरिदिन्छु नि त, ल तल गर्नुहोस् त।
ल ल ल घुम्यो घुम्यो। ल है ल ल, अहिले चाहिँ घुमेको अवस्था।
अझै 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 लगाउँ लगाउँ।
ल है त, म माथिबाट गरिदिन्छु, तपाईँहरू तल गर्नु नि नत्र भने।
त्यो तलको मेसिन हो मासतिर ल्याएपछि।
भयो भयो, हुनै आँट्यो।
ल ल पल्लोमा एकछिन है, छिर्यो,
अझै एकचोटि, अझै अझै एकचोटि, अझै एकचोटि। वेट, अब पल्लोमा है।
छिरो छिरो भइसक्यो।
ल यसलाई तानौँ न उँधो यसरी। हो एकैछिन
पारा मिलो
पारा मिल्यो है, मिल्यो ल, मिल्दैछ मिल्दैछ।
तानौँ तानौँ माथितिर। स्याबास।
ल
काम भयो।
यति यताको खै त उताको छिराउन न उतातिर। यहाँ निकालिएछ नि त फेरि।
ए छिराउँ न त उता।
दुईवटा होला नि त होइन, डबल।
तल मिल्यो, माथि चाहिँ
यस्तो गर्नुपर्छ। घुमाउँ घुमाउँ।
यो उता चाहिँ यो चाहिँ उता लगाउँ न, उता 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 लगाउँ, यसरी घुमाउँ न, उता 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 ठेल्नु त, उता उता ठेल्नु अनि यता घुमाउनु त, घुमाउनु घुमाउनु घुमाउनु, अँ घुमाउनु न, बास बास
एकछिन एकछिन एकछिन। उताबाट के यताबाट? एकछिन ल, एकपट्टि घुमाउँ न, एकपट्टि। टाइट गर्नु। उता तलतिर तलतिर। हो।
बस मिल्यो मिल्यो,
हो गएन पास।
अब अर्को, अब अर्को।
माथि पनि मिल्यो तल।
खै अर्को?
अर्को यहाँ मुनिबाट झरेको छ, कता हो?
यो डबल चाहिने रहेछ।
ल अँ
डबल। फेरि उठाउँ, यो उठाउँ, उठाउँ। अहिले कस्तै यो।
ल हेर्नुहोस्, यहाँ डबल फिता।
ए बजरङ्ग बली। एकैछिन एकैछिन।
ल यहाँ घुमाइदिन्छु म।
मिलाउँ ए पहिला पहिला मिलाउँ। माथि हात नगर, यहाँ हात चुडिन्छ फेरि।
ल ल ल लु मिलाउ मिलाउ न त्यहाँ, चुडिँदैन हौ, श्रमदाताको हात त्यति कमजोर भएको छैन होला।
ए सिधा उँधो लगाउँ है। कहाँ? उठाउँ त, उठाउनु मुनि। न एकछिन नघुमाउँ है। ल अब घुमाउँ।
घुमाउ
ए ल
कसौँ अब तलको नट कसौँ।
लु लु पारा मिलो त।
एकैछिन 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 कस्नुपर्छ अब है।
ल हेर्नुहोस्, ल फिता, ल
अब यसको सिस हेर्नुपर्छ एकछिन है। यहाँ लेभल हेर्नुपर्छ।
ल सिस सिस हेरौँ, सिस
छ कि नै सिधा छ।
मिल्यो मिल्यो मिल्यो
सिस हेरौँ, लु सिस के छ?
मिल्यो है। ल फिता लगाइसकेको अवस्था।
ठिकै होला प्रेम सर। अब कसौँ।
ल ठिक छ, कसौँ ल।
रेन्जहरू कता हो?
सानो सानो मात्रै छ, ठुलो छैन।
रेन्ज यसले त दिँदैन त, यसले त नि यहाँ मात्रै दिन्छ होला, यहाँ पनि दिँदैन रहेछ। ल ठुलो रेन्ची ल्याऊ, ठुलो। खै रेन्ची? ऊ दाजु ल्याउनु भयो त।
हजुर
जानुहुने?
एकछिन न, अब चलाइहालौँ न मेसिन।
लाइन छैन? ठिक छ, यो कसिदिउँ न, के छ र?
ए हो, ल हुन्छ नि त दाजु, तपाईँहरू निस्किँदै गर्नु, हामी आउँछौँ अहिले। ल उहाँहरू निस्किँदै गर्नुहुन्छ, हामी चाहिँ कसेर जाउँ न त।
यो चाहिँ भएको रहेछ कि यो मुनिको यो चाहिँ अघि हल्लिरहेको थियो क्या, मैले देख्दाखेरि चाहिँ यो चाहिँ कस्नु पर्ने थियो क्या सुरुमा, तर अब त ठिकै होला कि।
यो
यो मोटर त पुरै हल्लिरहेको थियो कि अघि।
होइन, अहिले विचार गरौँ न के छ,
होइन, अहिले त कस्नुपर्छ।
कसौँ न।
तपाईँको यो यसमा वेल्डिङ अझै
एउटा मुनि मुनि समात्ने चाहियो।
मुनिको उयो छ कि छैन, के अरे
म मुनि खोज्छु है त।
गोटी छ कि छैन? गोटी
मलाई लाग्छ 20 देखि 25 रुपियाँ पर्छ एउटाको। अब यहाँ मेयर साहबले मलाई जस्तो लाग्छ 100-150 ग्रामको बनाउनुहुन्छ होला, त्यही 25 30, 20-25 रुपियाँ, 25-30 रुपियाँमै दिनुहुन्छ होला जस्तो लाग्छ।
भनेपछि कस्टको हिसाबले पनि सस्तो भयो भनौँ न,
मार्केटको भन्दा सस्तो,
सस्तो पनि हुन्छ, क्वालिटी पनि प्युरिटी छ नि, राम्रो छ।
प्युरिटी पनि भयो नि त यो।
प्योर है,
अरू तपाईँको यसमा टोटे यताउति केही अदरवाइज केही पनि मिक्स छैन, अरू एकदम र नेचुरल छ क्या यो, करिब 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 नेचुरल छ।
शुद्ध
भनेपछि हुन त धरानमा जे चिज पनि अहिले मेयर साहबले भनौँ न यो उत्पादनमा चाहिँ क्वालिटी नै नो
क्वालिटीमा नो कम्प्रोमाइज भने
क्वालिटीमा कम्प्रोमाइज छैन सर, क्वालिटीमा कम्प्रोमाइज यो भनेर छैन कि यो तपाईँले एकचोटि युज गर्यो भने त्यो क्वालिटी सामानले बोल्ने हो, मैले बोलेर या फलानाले बोलेर हुँदैन।
कम्प्रोमाइज। हो हो हो
किन प्रयोग गरेर मान्छेले त्यसको आकर्षण बढ्ने हो क्या मार्केटिङ।
हो हो हो
यो मार्केटिङ एकचोटि बजारमा आफ्नो गाउँघरमा गयो भने आफै मार्केटिङ हुने कुरा हो। यसो माया धरानीले
बेसरले
माया धरानीले माया आफै बढेर जाने हो, माया धरानी खोज्दै आउँछ क्या।
हो हो
र जस
यो मेयर साहबले जुन आज यो सङ्कल्प लिनुभयो बिडा, यसलाई हामीले पनि उहाँलाई शुभकामना दिँदै उहाँको एउटा कार्यकाल पनि सफल होस्, दुई चारवटा मेसिन यो एउटा भिजन भनौँ, कन्सेप्ट भनौँ, गाउँघरमा सबैले रोजगार पाओस्। म त भन्छु अब यसमा उहाँले फिनेल सर्फहरू पनि प्रोडक्सन गर्नुभयो भने कम कोस्टमै उहाँहरूलाई उत्पादन। यो सेड यति राम्रो बनाउनु भएको छ, एउटा राम्रो उद्योगमा पनि यति राम्रो सेड मैले अहिलेसम्म देखेको छैन।
हो हो देख्नु भएको छैन। जस्तै तपाईँले चाहिँ यहाँ हरेक साबुनको यो मेसिनहरू इन्स्टल गरिराख्दाखेरि धरानमा पनि यहाँको यो तपाईँले नै सबै यहाँको गर्नुहुन्छ होला होइन, साबुनको इन्स्टलहरू होइन।
मेसिनहरू छ यहाँनिर। यसरी मेसिन देख्न सकिन्छ, राम्रो राम्रो
अहिले चाहिँ यहाँ उत्पादन चाहिँ कस्तो कस्तो साबुनहरू हुँदैछ होइन?
अहिले यस्तो छ नि, तपाईँको चिउरीको पनि बन्छ, सेटनल भनेर त्यो हाम्रो जडीबुटी छ नि, लेमन ग्रासहरूबाट पनि तपाईँको यहाँ फ्लेभरहरू होइन, कलर तपाईँको हातमा हुन्छ,
छ होइन। यति ठुलो छ हाम्रो उद्योग,
हजुर हजुर,
कुन कलरमा जाने हो। जसरी लेमन हुन्छ येल्लोमा जान्छ, रोज रेडमा जान्छ होइन, त्यस्तै टाइपको निमको साबुन हुन्छ हरियोपनमा आउँछ।
येल्लो कलरको रेड हो।
त्यो तपाईँमाथि डिपेन्ड गर्छ।
ए भनेपछि अहिले
बेस तपाईँको यति राम्रो बेस जुन चाहिँ नुडल्स भन्छौँ, यो मेड इन इन्डोनेसियाको हो होइन, यो नुडल्सले तपाईँलाई क्वालिटी दिने हो, प्लस तपाईँको यो जुन एसेन्सहरू छ एकदम राम्रो छ सर।
ए भनेपछि अहिले चाहिँ यहाँ चाहिँ हामीले लुगा धुने र हाम्रो नर्मली भाषामा सोद्धाखेरि लुगा धुने र नुहाउने भन्ने छ, अहिले चाहिँ नुहाउने हुँदैछ होइन?
होइन, लुगा धुने होइन, होइन नुहाउने मात्र, लुगा धुने हुँदैन,
ए भनेपछि नुहाउनेलाई प्रायोरिटी छ अहिले।
नुहाउने नै हुन्छ यो। यसमा के त लुगा धुनु पर्यो, त्यसको लागि हुन्छ, किनभने त्यो मिक्स गर्दाखेरि पोसिबल हुँदैन क्या। यसमा तपाईँको यो बुझ्नुहोस्, कास्टिक सोडाहरू छैन नि सर, प्युरिटी तपाईँको सामने छ, यहाँ केही पनि लुकेको छैन नि, के छ
जस्तै साबुन बनाउँदाखेरि चाहिँ म्याक्सिमम् के अरे बोसोहरू मिसाउँछ भन्ने खालको
त्यस्तो केही छैन।
फ्याटहरू।
कुरोहरू, फ्याटहरू मिसाउँछ भन्ने छ नि।
तपाईँको सामने हुन्छ नि यो त तपाईँको सामने छ, यसमा त केही पनि अदरवाइज छैन, सामने छ, तपाईँले नै आफ्नो हिसाबले बनाउनु।
मिसावट छैन भनौँ न, जे छ हो हो त्यो तरिकाको प्रोडक्ट हुन्छ भनौँ न।
किनभने यो अब टाइप अफ सहकारी भनौँ, चाहे नगरपालिका म्यानेजमेन्ट कसलाई दिन्छ, के हिसाबले व्यवस्था, तर राम्रोसँग व्यवस्थापन टिम बनाएर गयो भने यो दीर्घकालीन राम्रो एउटा मेसेजको रूपमा जान्छ।
जे छ प्योर छ।
विराटनगरको लागि माया धराने जुन ब्रान्ड पनि राम्रो छ उहाँको होइन, एउटा सबैले माया नै गर्ने हिसाबले माया धराने राख्नुभएको छ, राम्रो हुन्छ।
ट्याग होइन त, माया धराने भनेर।
हजुर हजुर, यहाँ लगाएर नटबोल्ट कसिदिने हो। अनि यहाँबाट साबुन सर आउँदाखेरि यहाँबाट लागेर आउँछ।
हजुर, ए त्यसो रेन्ची भएन।
ऊ रेन्चीहरू खोइ।
यहाँबाट चाहिँ उयो के भन्छ, उयो निस्किने है, लोगो चाहिँ निस्किन्छ यहाँबाट होइन?
रेन्च भएन म
यो साबुन।
होइन, साबुन होइन, यो चाहिँ डाईको लागि मात्र हो।
ए ए
यसो प्र्याक्टिस यहाँ कस्तो हुन्छ भनेर यसको मेकानिजम हेर्नलाई यसरी निस्किने क्या।
ल, हाम्रो अर्को मेकानिक हुनुहुन्छ।
मेकानिक्स त म होइन, तर एज अ एक्सपिरियन्सको आधारमा चाहिँ भनेको।
ए एक्सपिरियन्स चाहिँ छ,
यस भाइ,
हरेक कुराको एक्सपिरियन्स छ हाम्रो दाजुसँग।
के ल
जे होस् टेक्निकल रूपमा एकदमै धेरै एक्सपिरियन्स भएको दाजु हुनुहुन्छ सुमन श्रेष्ठ।
छाप लाउने
यसरी बन्ने रहेछ। यो चाहिँ कटिङ गरेर ट्याक्क निस्किने,
ल
त्यहाँबाट यस्तो
यहाँबाट चाहिँ सा सा भनेर साबुनको क्या, त्यस पछाडि लोगो चाहिँ यहाँनिर आउने रहेछ कि माया धराने भनेर।
यो साइड यहाँबाट अब त्यो लोगो चाहिँ यहाँ टाल्छ होइन उनीहरूले, यहाँ टालेर अनि यो यहाँबाट साबुन छिर्छ क्या, त्यसले टक्क बेरेर
यो तल यहाँभित्र हालिदिनुहुन्छ अरे, त्यस्तो भन्नुभयो त के के हो हुन चाहिँ, तर यही मेसिनबाट आउने रहेछ लोगो चाहिँ।
अनि यसले साइड साइड काट्ने रहेछ।
यसरी ठ्याक्कै बनाएर।
ब्लेड छ होइन।
ल मित्रहरू, यो माया धराने साबुन भनेर चाहिँ ट्याग लाग्ने चाहिँ यो रहेछ, जुन नाम होइन, नामाकरण दिने यहाँ यसरी पूजा पनि गरिएको छ। र मेसिन यहाँ लगभग बनिसक्यो होला हौ। हाम्रो के स्टार्ट ऊ भइसकेको छ
अब हुनु हुनु आँटेको
के? मुनिबाट म उ गरिदिउँ त, पक्रिदिउँ हो।
पर्दैन
टाइट करना पड़ेगा वो सब देख लो, मजासँग टाइट गराउनु है त्यो
ल है त, यहाँ कसकस हुँदैछ हाम्रो। यो अलिकति समस्या चाहिँ यो उयसमा आएको थियो, यो जुन यसमा हामीले फितामा र लगाइसकेका छौँ।
फितामा
मोटर पनि कस्नु पर्ने रहेछ क्या, अघि त हल्लिरहेको थियो नि।
माया धराने साबुन अब चल्छ मोटर टसँगले।
त्यो मोटर हल्दैन नि त्यस्तो हुन्छ नि।
मोटर हल्लिनु
मोटर हल्लिँदा पनि
हो, अब बाइचान्स कस्तो सिधा भयो नि हल्ने होइन।
तपाईँको यसमा अझै वेल्डिङ चाहिँ थप्नुपर्छ है, वेल्डिङ चाहिँ।
सबैजना यसरी हामी बनाउनको लागि लागि परिरहेको छौँ। केही समयमा बनिनेछ। र मेसिनहरू साथीहरू देख्न सक्नुहुन्छ, यसरी मेसिनहरू चाहिँ यहाँ छ। र यो मेसिन चाहिँ लगभग अहिले चाहिँ I think चालु नहुने भन्ने कुरो चाहिँ उहाँहरूले भन्नुभएको छ। र यो चाहिँ साबुनको यो काटेर आउने जुन यो होइन, यो उयो चाहिँ रहेछ लोगो भनौँ न, यो साबुनको साइज ठ्याक्क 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 होइन त, ठ्याक्क साबुनको साइज चाहिँ यो रहेछ। ल आउँदैछ। र यो मेसिन चाहिँ सबसे सुरु चाहिँ यो मेसिनमा लगाइन्छ रहेछ। र यो मेसिनमा लगाइसके पछाडि हेरौँ है, यस्तो छ मेसिन होइन। यहाँबाट चाहिँ त्यो पातहरू पात्र पात्र निस्किँदो रहेछ, जुन यहाँ अघि देखिएको थियो। र त्यस पछाडि यहाँ हाल्ने, यहाँ हाले पछाडि चाहिँ पेलिएर यसरी यसरी बाहिर निस्किन्छ होइन। र यहाँ थोरै देखाइदिन्छु तपाईँहरूलाई म, यस्तो हुन्छ, यो खालको चाहिँ हुन्छ, यो खालको हुन्छ होइन, यो खालको चाहिँ निस्किन्छ यहाँबाट। अनि त्यस पछाडि चाहिँ यो पछाडि चाहिँ यसमा हाल्ने रहेछ होइन, यो मेसिनमा। यहाँ चाहिँ फेरि समस्या आएको छ, यो मेसिनमा चाहिँ हालिन्छ। तेस्रो चोटिमा चाहिँ यो मेसिनमा हालिन्छ, यसरी ट्याक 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 चढेर यहाँ हालिन्छ। अनि यहाँबाट चाहिँ सर त्यहाँ निस्किन्छ है, सर निस्किन्छ। त्यस पछाडि अनि साबुन निस्किन्छ। त्यस पछाडि ठ्याक्कसँगले यहाँ आएर चाहिँ माया धराने साबुन भनेर चाहिँ ट्याग लाग्छ नाम होइन। त्यस पछाडि यहाँ चाहिँ साइज ढन ढन टणङ टणङ टणङ। ल हाम्रो मेयर साहबको होइन भिजन चाहिँ कम्प्लिट हुँदैछ, खुसी लाग्छ जे होस्।
जस्तै यो हेभी इक्विपमेन्ट छ नि सर होइन, यो त अब तपाईँहरूले प्रोफेसनल तरिकाले नै गरिराख्नु भएको छ।
मेसिनरी
जस्तै यहाँ स्थानीयको टेक्निकलहरूले चाहिँ यो चलाउन चाहिँ सक्छ कि सक्दैन होला?
केही इजी छ, एकदम इजी छ, दुईजनाले अपरेटिङ गर्छ यो मेसिन।
एकदम दुईजनाले नै अपरेट गरेर उत्पादन हुन सक्छ है।
त्यसै गरी यो
दुईदेखि अब चारजना पनि तपाईँले मेन पावर राख्न सक्नुहुन्छ, तर दुईजना चारजना पनि राख्दा हुन्छ, तर आवश्यकता छैन राख्दाखेरि अझै ठिकै छ, माइलेज पाउँछ कि सेन्स।
नत्र भने दुईजनाले पनि
धेरै ठुलो मान्छे चाहिँदैन कि।
भन्नाले अपरेटिङ गर्नलाई दुईजनाले यहाँ सम्भवतः सक्यो।
सक्यो।
र त्यसै गरी नै जस्तै अब हाम्रो चाहिँ स्थानीय उत्पादन बेसार छ होइन, जस्तै अब र मेटेरियल्स चाहिँ हामी ठ्याक्कै लिएर उत्पादन गर्नलाई सहजीकरण हुन्छ। जस्तै यहाँको र मेटेरियल्स चाहिँ जस्तै यहाँ नेपालमा उत्पादन चाहिँ हुन्छ कि हुँदैन?
नेपालमा तपाईँले मैले भने नि, जसरी लेमन ग्रास भयो, चिउरी भयो, तपाईँ कुन बेसमा जानुहुन्छ? तपाईँ बजारमा त एउटा कम्पनीले 10वटा फ्लेभरमा पाउँछ, तपाईँ केमा चाहनुहुन्छ, बेस केमा चाहनुहुन्छ, तपाईँमाथि डिपेन्ड गर्छ।
त्यो चाहिँ
निममा पनि गर्न सक्नुहुन्छ,
यहीँ उत्पादन हुन सक्छ सक्दैन र मेटेरियल्स चाहिँ?
पोसिबल छैन सर, धेरै ठुलो प्रोजेक्ट हो त्यो।
पोसिबल छैन सर। जस्तै त्योबाट बाहिर विदेशबाट इम्पोर्ट गरेर त जस्तो त्यहाँ ट्याक्स भ्याट अन्तशुल्कहरू
ठुल्ठुलो जुन करोडौँको दसौँ करोडको जुन फ्याक्ट्री छ, तिनीहरूले पनि इभन बाहिरबाट यो नुहाउने साबुन
यसमा अन्तशुल्क लाग्छ कि लाग्दैन सर बाहिरबाट इम्पोर्ट गर्दा?
मेसिनमा लाग्दैन सर,
होइन, र मेटेरियल्समा चाहिँ लाग्दैन है
र मेटेरियल्समा लाग्दैन। र मेटेरियल्समा कहिले पनि अन्तशुल्क लाग्दैन। अब प्रडक्सनमा अब मेन्टर साहबले के पोलिसीको हिसाबले तपाईँको प्याकिङ गर्नेदेखि लिएर कति ग्राममा गर्नुहुन्छ, के गर्नुहुन्छ होइन। तर हामी पनि यही चाहन्छौँ, उहाँलाई शुभकामना पनि दिन्छौँ, राम्रोभन्दा राम्रो उहाँको होस्, यो साबुनको एउटा राम्रो मेसेजको रूपमा पनि जाओस्। सेप चाहिँ तपाईँको यो सम्झिनुहोस् ठुलो छ अलिकति, यो सानो एउटा हुन्छ नुहाउने साबुन सानो 60-70, तर यो उहाँको ठुलो साइज स्क्वायर हुन्छ।
सानो साइजमा हुन्थ्यो भनेपछि
एकचोटि लगेपछि मान्छेले फ्यामिली प्याक भन्छ नि, फ्यामिली प्याकको रूपमा हुन्छ।
जस्तै अब एउटा साबुन म्याक्सिमम् होइन अब 50-60 ग्रामको हुन्छ भने एक्जाम्पलको लागि यो 150 ग्रामको, 150 ग्रामसम्म
यो 150, यो मलाई लाग्छ, मलाई जस्तो लागिरहेको छ।
भन्नाले
साइज हेर्नु ठुलो छ त तपाईँको फ्यामिली प्याक र कस्ट इफेक्टिभ हुन्छ तपाईँलाई।
साइज ठुलो छ।
मेबी मलाई लाग्छ उहाँले धेरै रिजनेबल प्राइसमै जान्छ होला,
भन्दा भनेपछि मार्केट प्राइजिङभन्दा धेरै नै कस्ट इफेक्टिभ तरिकाले नै उत्पादन हुन्छ यो सबै।
हुनुपर्ने हो। किन भन्दाखेरि अब उहाँले कति ग्राममा प्याकिङ गरेर दिनुहुन्छ कि होइन, उहाँले अवस्था।
कस्टिङको विषय त भोलि गएर उता छलफल होला होइन। समग्र भने पछाडि अलिकति हाम्रो अनुमानमा चाहिँ
तर अहिले जुन हामीले अहिले तपाईँलाई जुन साबुन दिँदैछु, म तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरूले एकचोटि युज गरेर हेर्नुहोस्। फिजदेखि लिएर नुहाएर एउटा फिलिङ कस्तो हुन्छ त्यो फिलिङ पनि तपाईँहरूले लिनु पऱ्यो क्या। अनि त्यहाँपछि क्वालिटी जजमेन्ट तपाईँहरूले गर्ने हो, प्रयोग गरेपछि हो त्यो जजमेन्ट गर्न पाइन्छ
प्रयोग गरेपछि मात्रै त यसको रिजल्ट आउने हो नि। हो,
पाइन्छ।
के छ बजारको यो लक्स के छ, यो के छ। म लक्सलाई नराम्रो भन्दिनँ, तर यसको जुन छ आँखाको सामने छ नि, उनीहरूको करोडौँको प्रोजेक्ट छ होला होइन, हिन्दुस्तान लिभरको पनि होला, नेपाल लिभरको पनि होला भने, तर त्यो भन्दाखेरि पनि तपाईँको यो एउटा होममेड टाइपको भनौँ न, घरेलु होममेड घरेलु प्रडक्ट
प्रोजेक्टहरू होला, घरेलु प्रोडक्ट भनौँ न यो।
भनेपछि तपाईँले भन्न खोज्नुभएको पहिलादेखि चलाइआएको लक्स साबुन त्यसले चाहिँ अहिलेको क्वालिटी हिसाबले चाहिँ कम्पिटिसन गर्न सक्छ भन्ने कुरा।
कम्पेयर गर्न मिल्छ, तपाईँले कम्पेयर गर्न मिल्छ।
कम्पिटिसन
त्यहाँपछि जजमेन्ट क्वालिटीको हिसाबमा त्योभन्दा 21 नै हुन्छ, 19 हुँदैन, 20-21 भन्छ नि,
मिल्छ क्वालिटीको हिसाबमा,
20-21 भन्छ।
21 हुन्छ तपाईँको।
र मित्रहरू, उहाँको सरको भनाइअनुसार होइन, साबुनमा कुनै पनि मिसावट हुने छैन। भोलिको दिनमा एउटा तलमाथि हुँदैन भनौँ न। अनि जुन उहाँले भन्नुभयो साइज पनि अब ठुलो खालको होइन, जे होस्, अनि एकदमै राम्रो लक्स लाइफ बोयहरू, लक्स साबुनहरू होइन, त्योभन्दा पनि अझै बेटर निस्किन्छ अरे क्या, जे होस् त्यो बेटर निस्किन्छ अरे। त्यो भएको कारणले चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो मलाई होइन। फेरि अब त्यहाँनिर जाउँ के कस्तो हुन्छ के रहेछ, म देखाउनेछु त्यहाँ मेसिन होइन। ल
किनकि कडाङड्याङ त्यो आवाज आएको थियो नि यहाँभित्र, त्यो बल्टु यहाँ छिरो होला क्या, किनकि अगाडि त यो रन भइरहेको थियो नि त ऊ
आवाज आएको थियो हो। यहाँ त अब कहीँबाट हामीले खसाएर छिर्ने ठाउँ त चाहिने छ।
होइन, भित्रै यिनीहरूको इरोर होला नि त, भित्रैको त्यो हुन्छ नि म्यानुफ्याक्चर इरोर,
पल्लोपट्टि के छ? नो नो नो, मैले भन्नु खोजेको पर
भोल्टेज मेरो विचारमा चाहिँ भोल्टेज नपुगेको त होइन होला,
होइन होइन, यो चल्छ नि त,
त्यो होइन कि भोल्टेज ठिक छ कि
यो अड्किरहेको छ क्या
खोलेर हेरौँ न त, नत्र भने
यो अड्किएको छ, यो अड्किएकोलाई नि मैले भन्नु खोजेको
यो त यो हामीले यो खोल्नु त अनि कहाँ हामीले त यो मिल्दैन नि।
होइन, यो मिल्दैन कि मैले भन्नु खोजेको के।
हो।
यसमा तपाईँको धेरै चिजहरू हुन्छ क्या त्यहाँ।
यहाँभित्र त गियर हो नि त यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यसको पल्लोपट्टि हामीले माथिबाट मसला लगायो नि, त्यहाँ चाहिँ जाम भयो कि भनेको क्या।
हजुर
त्यहाँ चाहिँ यहाँ
एकचोटि हेरौँ न त एकछिन ल।
ल हेरौँ न त कहाँनिर के छ।
निकालौँ न यहाँ
यहाँभित्र, यहाँभित्र, यहाँ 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 समथिङ यहाँ केही भयो जस्तो लाग्यो मलाई।
यहाँबाट चाहिँ जाम भयो कि लागेको हो क्या खास मलाई।
म यताबाट हेरिदिउँ त
हो यो एकचोटि निकालौँ न साबुन।
के छ यहाँ।
एकछिन एकछिन उहाँले के ल
होइन
तपाईँको नट छिर्यो कि क्या?
हस्,
मेरो विचारमा यहाँ चाहिँ नछिरेर अड्क्यो जस्तो लाग्दैछ क्या।
नट छिरेको त्यस्तो नि हुनसक्छ।
अघि त्यो एकचोटि त खत्ल्याक्क गएर खस्राक्क झरेको थियो नि, त्यो चाहिँ के हो?
होइन त्यो एकचोटि
हो, यो त्यो झऱ्यो कि खाडाको झऱ्यो नि त होइन,
त्यो हो, त्यो झरेको के हो त्यो चाहिँ हेरौँ त।
यो चाहिँ खोलेर
यहाँ झारेर चाहिँ यो जाम भयो क्या।
हो नट हो, त्यो पनि हुनसक्छ। नट खस्यो त्यो चाहिँ एकदम
अघि हामीले औँठी खस्यो कि भनेर भनेको थियौँ नि, हो त्यो विचार गर्नु त।
भनेको थिएँ नि त। हो,
भनेपछि त्यो मिसिनमा जाम भयो होला, त्यो भित्र एक्सल हुन्छ नि, एक्सलमा घुम्नेमा चाहिँ त्यो छिर्यो होला।
खस्यो कि हो, त्यो पनि हुनसक्छ।
त्यो
त्यो एकचोटि अघि
त्यो पनि
छिर्यो क्या, यहाँबाट खाना खुरुङ गरेको थियो नि त।
खस्राक्क झर्नु थियो, झरेको थियो। अनि औँठी झरो भनेर भन्दाखेरि होइन भन्ने खालको कुरो भएको थियो नि त।
मैले भने नि नटहरू कुनै राम्रो कसेकै रहेनछ क्या।
ए यो कटिङ गर्ने नै झरेछ त, खोइ त यसो कटिङ गर्ने खोइ,
ए
ए लु त्यही अड्क्यो, त्यही अड्क्यो।
हो, त्यही अड्क्यो, त्यही अड्क्यो क्या, त्यही मुनि
त्यही अड्क्यो हो,
मैले भनेको नि
अड्क्यो, मलाई त्यही लाग्दैछ क्या।
ल
हो, जबरजस्ती नगरौँ। अब यो खोलेर हेरौँ,
उताको बेल्टहरू ठिक छ,
अब
सर यता ऊ
देखिन्छ होइन? हेर्नु त,
देखिन्छ? बिस्तारै हात काट्ला नि
तल देखिन्छ।
यो भित्र आइपुग्यो होला क्या त्यो, यो भित्र।
यहाँतिर आइपुग्यो।
हो, यो खोल्नै पर्छ यो।
I think यहाँभित्र आइपुग्यो होला, यतातिर आइपुग्यो कि कतातिर?
अब यो खोल्नलाई
होइन यो
अनि त्यो अड्क्यो, त्यो अड्केपछि चाहिँ अनि बेल्ट मात्र भएर
मिस त्यही त, अड्केपछि त घुम्ने कुरा आएन,
आएन।
यसको कटिङ ब्लेड चाहिँ कहाँ छ त नि?
भित्र छिर्यो।
यहाँ कटिङ ब्लेड हुन्थ्यो यहाँ घुम्ने, यो झऱ्यो कि यो
यहाँनिर रहेछ कि, यहाँनिर रहेछ, यहाँको
त्यही झऱ्यो क्या त्यो
यहाँको झऱ्यो कि
झरेछ कि।
कटिङ ब्लेड।
यहाँको।
ए भनेपछि यो चाहिँ खोल्नुपर्छ होला यो भित्र।
यो टपमा हुँदैछ क्यारे होइन?
अब यो पुरै खोल्नुपर्छ।
यो खोल्दा हुन्छ।
अब यो खोलेपछि
यो खोलेर तान न त यो।
यो होइन, यो त अब टेक्निकल यहाँको मान्छेले पनि खोल्नु पऱ्यो नि, होइन र?
होइन अहिले खोल्ने होइन, हामीले खोल्ने होइन।
त्यही हो समस्या। मैले
त्यही
अब
अझै हटाउनु
हो,
यो खोल्ने त्यहाँ
हो, अघि हामीले कुरा गर्दाखेरि सिरियस भएन होइन?
हातले देखिँदैन।
छ।
अघि हाम्रो दाजुले त भन्नुभएको नि त हो किन?
त अघि नै भइसक्यो क्या, औँठी झऱ्यो कि क्या हो भनेर क्या, यहाँ खान्डाङ करायो क्या।
हो त नि, सुनवाई भएन नि त्यति बेला होइन? सुनवाई नभएपछि
त्यो झर्ने बित्तिकै त्यो अब मुनि घुम्नेमा त्यो कडाक्कै अड्क्यो क्या, अनि त्यसले गर्दा त्यो नघुमेपछि
त्यही त
हो, घुमाउन खोज्यो सकेन।
मोटरले यो के अरे मोटरले उयो मात्रै घुमायो क्या, त्यो के भन्छ त्यो रबर मात्रै घुमायो,
हजुर हो
रबर,
अनि त्यो रबर चुटेको हो क्या।
हो,
हो, दाजुले त अघि नै भन्नुभएको नि त, त्यहाँ के झऱ्यो है, औँठी झऱ्यो कि, मतलब भन्नुको मतलब त्यहाँ नट बल्टहरू केही झऱ्यो कि भन्ने एउटा सङ्केत अघि नै दिनुभएको थियो।
त्यही त समस्या त्यो हो।
म त यस्तो त पत्ता लगाइहाल्छु क्या फेरि।
यसलाई
हाम्रो कमन सिंह दाजु त फेरि हरेक
यतिको त पत्ता लगाऊ
घुमायो भने त यो हुनु पनि सक्छ।
कुरामा टेक्निकल कुरामा होइन,
उल्टो घुमायो भने निस्किन्छ कि एकचोटि त्यो हातले उल्टो घुमाउ घुमाउ उताबाट,
होइन,
अब घुम्न
यहाँ अड्किरहेको छ,
नजाल अहिले त,
हजुर
छैन छैन यहाँ त।
होइन उल्टो एकचोटि
अहिले त नजाल।
यहाँ त यहाँ छैन कि,
परबाट हातले घुमाउ न,
त्यो यतैतिर आइपुग्यो।
त्यहाँबाट तल झरिसकेको छ कि?
यहाँ झरिसक्यो क्या।
यो खोल्नुपर्छ यो।
तल झरिसकेको छ। अब यसको लागि त अब हामी निस्किँदा हुन्छ,
एकछिन कतिवटा छ? एक दुई अहिले तानौँ न त, यो आइहाल्छ त।
होइन होइन,
यहाँनिरको मान्छे आउनुहुन्छ खोल्ने।
होइन
यो हामीले
ठुलो
यही टेक्निकल यही उयसको मान्छेले कल चलाउनुहुन्छ कि
यो खोल्न त म खोलिदिइहाल्छु, यो रेन्चो भयो भने त म खोलिदिन्छु, यो खोल्न त मलाई नै आउँछ।
त्यसो भए त्यो खोलेर हेरौँ।
होइन, यो जोइन गरेको मात्रै हो क्या यो र यो त, खासै त्यस्तो उयो नि केही छैन।
खोइ त त्यो तपाईँसँग ठुलो सलाई रेन्चो यहाँ कता छ ल्याउनु त, मैले ठुलो रेन्चो थिएँ नि अहिलेको लानुभयो त।
कुन त के छ है, भोलि भरे फेरि समस्या चाहिँ नआओस्, समस्या जति छ त्यो भन्दा धेरै नथपियोस्।
हजुर ठुलो रेन्चो ल्याउनु त, ठुलो ठुलो खाले।
सबै यही छ, यसले त हुँदैन, के हुन्छ
त्यो हुन्छ हुन्छ, त्यसैले हुन्छ,
मैले यसैले कस्या हो।
ल त ल। हो ल ल ल ल
यो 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 अलिक टाइट गर, मलाई थाहा भइसक्यो क्या, त्यो अघि खेटाक्क
ल
हो।
छिरेपछि
यसमा त करेन्ट आएको छैन नि, क्या छ अहिले?
कता
छैन छैन छैन, करेन्ट छैन छैन,
होइन नि, आएको छैन त हो। ल हो, यो यति नै भइगयो नि,
यसलाई पक्ड्यौँ कि के
पर्दैन पर्दैन।
पर्दैन।
यो अहिले उतातिर राखिदिनु।
यसलाई लगाइदिउँ पऱ्यो एकछिन,
त्यो लक लगाइदिउँ,
ए यो त हो, यस्तो यो त
हातले गर्दा उता गइहाल्छ।
यो उता
मलाई थाहा।
मलाई अनुभव पनि यतातिर तान्न आउँछ
निस्किन्छ, स्वाटै निस्किन्छ होला अब त्यहाँ।
अर्को यहाँ चारवटा आउनुपर्छ कि थाहा छ।
जस्तो लाग्छ, तर हेरी हेरी हुने रहेछ कि।
यो गरे पनि यहाँबाट देखिन्छ क्या यो, त्यही हो क्या, अरू
देखिन्छ हो। त्यसले गर्दा घुम्न दिएन, अनि मोटर तात्यो, तातेपछि ब्लेड छिर्यो।
हो।
होइन। यस्तो भयो क्या, अड्क्यो अनि त्यो मोटरले चाहिँ त्यो ब्लेड चाहिँ घुमाइराख्यो क्या, त्यो फिता घुमाइराख्यो घुमाइराख्यो, तातिएर त्यो त प्ल्याट्टै गइहाल्छ नि,
हजुर
तातेर गयो कि।
दिएको त धुवै गइहाल्यो।
तपाईँभन्दा नि बढी इन्जिनियर हुने रहेछ
यस्तो
हो र इन्जिनियरहरू
मैले गरेको कुरो ठिक हो, एकदम सही कुरो हो।
लु भाइ यो खोल, एउटा नोट खोल त।
ए भइरहेछ,
भाइलाई यसो
अड्किएको, त्यो फिक्स अड्किएको छ।
तर वेल्डिङ नै गर्नुपर्छ है। म धेरै कमजोरी उयोहरू देखिरहेको छु।
अब त्यसलाई
के चाहिँ वेल्डिङ गर्नुपर्छ?
यो अर्को यसलाई मिल्ने रेन्चो ल्याउनु होइन,
ए यताबाट यताबाट
कस कस चाहिँ गर्नुपर्छ
पख्नु, यो खोल्नु पऱ्यो पहिला।
यो कुण्डली टाइट गर, यसैले
भर्खर यो यस्तो आउँदैन यो।
होइन, यो त यसरी आउने हो, यसरी आउने हो
हुन्छ, यसैले हुन्छ सर।
ओ अब यहाँ हेरौँ त,
नि त यो त।
यहाँ हेरौँ त, यहाँ
ए छोड,
देखाउँ त।
छ?
पोम त आइरहेछ होइन,
पख्नु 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 पख्नु
छैन यहाँ त देखिँदैन।
छैन, यहाँ
पख्नु पख्नु पख्नु, एकछिन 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 छोड्नु न।
खै यहाँबाट त देखिँदैन नि।
एकछिन एकछिन
उसलाई उहाँलाई छोडिदिनु त।
छोडिदिनु न उहाँलाई।
यो पनि आउँछ, रेन्चो ल्याउनु त अर्को पातलो खाले।
आयो आयो।
आयो आयो, भयो भयो,
अब चाहिँ
हो, यो भित्र चाहिँ अड्किएको छ क्या त्यो।
यो भित्र चाहिँ अड्केको छ।
यो त कहाँ यहाँ
उल्टो घुमाएर उता लिएर जाउँ अब।
होइन उताबाट चाहिँ एकैछिन है,
उल्टो घुमाउ न त्यसलाई, हातले उल्टो घुमाउ न।
त्यो चाहिँ कस्तो हो भने भित्रै छिर्यो भने त यता आउने हो होइन?
त्यो जाम भइसक्यो कि
एकछिन तपाईँको भित्र छिरेको छैन भने त तपाईँको यस्तो घुम्ने नि, माथिबाट यस्तोमा चाहिँ ठ्याक्कै झरेर चाहिँ यसरी अड्केको हुनुपर्छ कि अड्केको हुनुपर्छ, यसरी यसरी अड्केको हुनुपर्छ, यो सिधा
अड्क्यो अड्क्यो, हो हो, त्यही त्यही हो।
यहाँ छ हौ त्यो नट, यहाँ छ क्या नट, यहाँ छ।
हो। मैले भन्नु खोजेको त्यो हो।
यहीँनिर चाहिँ अड्क्यो कि भन्ने कुरो छ, यतैतिर अड्क्यो कि यहाँबाट यता आउने, यहाँबाट
त्यो यहाँ सुन्नु न,
यहीँ अड्क्यो के
यता आउने मुखमै अड्क्यो होला कि,
यो यताबाट देखिँदैन, यता माथिबाट देखिँदैन।
यसको यो सेटमा त सेट निस्किहाल्छ नि, देखिँदैन भाइ। यो खोल्नै पर्ने रहेछ ल भोलि चाहिँ।
देखिँदैन त्यहाँबाट त, त्यहाँबाट देखिँदैन कि।
हाम्रो मेन
यो यस्तो भयो होला कि यहाँ माथिबाट झऱ्यो होइन, अनि यहाँ तलबाट यता पास गर्ने ठाउँमा चाहिँ अड्क्यो कि,
एकचोटि म हातले यस्तो हातले तान्छु कि हेर्नु ल,
हातले उयो उल्टो घुमाउनु ल, उल्टो उल्टो
यो यसमा चाहिँ अड्क्यो होला।
उल्टो सुल्टो हेर्छु त्यहाँ, हेर्नु ल,
हातले घुमाउनु त, हातले उल्टो घुमाउनु त।
सुल्टो घुम्दैन कि उल्टो घुमाउनु,
हेर्नु है, घुम्दैछ,
हस् हस्, घुम्दैछ।
पार आउँदैछ।
घुमाउमै उल्टो
घुमाउनु घुमाउनु घुमाउनु।
घुमाउ घुमाउ,
यो त आइहाल्छ नि, यो म निकालिहाल्छु नि यो त।
लु लु लु, तानु तानु,
घुमाउनु घुमाउनु,
घुमाउनु, घुमाउ
यस यस यस,
घुमाउ
त्यो आफूतिर चाहिँ घुमाएर मुनितिर घुमाएर गर्नु कि काट्छ है त्यो ब्रेक।
ठेलो ठेलो,
घुमाउ घुमाउ।
घुमाउ, उल्टो घुमाउ,
यो त घुमाउनु निकाल्न मिल्छ, म निकालिहाल्छु नि यसलाई त। घुमाउनु घुमाउनु, मिल्छ,
मिल्छ यो मिल्छ निकाल्न।
उल्टो घुमाउ।
यो त आइहाल्छ नि। यो नआए त कसरी सफा गर्ने त फेरि? घुमाउनु घुमाउनु।
घुमायो,
घुम्दैछ है, घुम्दैछ है,
पार आउँदैछ है,
एउटा कपडा थियो, यो ल्याउनु, चिप्लो भयो थियो कता कपडा
घुम्दैछ नि होइन?
घुम्दैछ,
आउँदैछ है, आउँदैछ है।
बिस्तारै घुम्दै आउँदैछ।
अड्केछ अड्केछ। होइन यो
ल ल ल, घुम है घुम है घुम है,
हो त्यसरी घुमाउँदै दायाँ बायाँ घुमाउँदै
तपाईँ यहाँ देखाउनुहोस् त एकचोटि।
निक्लिन्छ,
ए यहाँ देखाउँदैछु। होइन म त्यहाँ, म उता आउँछु एकचोटि।
यो त सर्लक्कै निक्लिन्छ। अब यसमा नट बोल्ट पनि हुन्छ एउटा, नट बोल्ट पनि हुन्छ एउटा,
हो लु
नट बोल्ट पनि हुन्छ।
देखाउ त यहाँभित्र,
ल। के रहेछ, कस्तो रहेछ त?
एकछिन है, नट बोल्ट यतै छ है।
त्यहाँबाट निकाल, निकाल्नु,
हामी पत्ता लगाउँछौँ
ऊ
त्यहाँबाट निकाल।
नि त,
नट बोल्ट वेल्डिङै भएको छैन, अनि कहाँ हुन्छ त्यही भनिरह, वेल्डिङै
साबुन रहेछ नि हौ अर्को।
भित्र वेल्डिङ हुँदैन नि त भाइ कतिखेर के।
राम्रो भएको छैन क्या। होइन
वेल्डिङ चाहिँ हुँदैन कि
ए
त्यसमा हुँदैन, त्यस्तै हो त्यसमा त।
यसलाई चाहिँ नि
नट बोल्ट एउटा छैन।
एकैछिन एकैछिन है।
खोइ दिनु सर, यो not ए
ए नट बोल्ट यसलाई लगाइदिन्छु, छोड्नु त।
हो त्यो हो कि
साबुन छैन नि त्यसमा,
यो हेर्नु त चिज,
हेर्नु है, एकछिन ल, एकछिन ल,
साबुन ल्याउनु त।
यो हेर्नु त चिज यहाँ
दुईवटा छ किन के सर? यहाँ हेर्नु, यो मुनिको खोलियो के?
हजुर, एउटा दुईवटा छ, एउटा नट छैन, दुईवटा हुनुपर्ने नट, एउटादेखि छैन।
यी हेर्नु त, यत्रो काटेछ नि त हो यो अहिले।
हो त नि, घुमेको घुमेको हेर।
यहाँ हेर्नु न, यत्रो काटिएछ, यत्रो काटिएछ।
हजुर हो, त्यही भएर त्यसलाई रोकियो हो त।
हो त्यही त भनेको
अनि
सुनि
ल चिज निस्क्यो बल्ल बल्ल।
यसको फाइन
खै त यो सामान अड्केर चाहिँ समस्या आएको रहेछ भन्ने कुरो चाहिँ
के भयो?
यो
बेल्टै झरेछ त अहिले, खन्द्राङ्ग त गरेको थियो होइन, यो झरेछ नि, यो झरेछ अलिकति।
पुष्टि भइसक्यो। अघि हामीले भनेको थियौँ नि खन्द्र्याङ्ग गरेको छ भनेर, ऊ उहाँले भन्नुभएको थियो त अघि
अघि खन्द्राङ गऱ्यो नि त मैले, औँठी झाऱ्यो कि क्या हो भने नि।
अहिले
खन्द्र्याङ्ग औँठी झऱ्यो क्या भनेको, सुनकै झरेको क्या भनेको, सुनको भन्दा ठुलो झरेको
यहाँ यसरी यसरी छ,
एकचोटि यसो गरौँ न, त्यो मोटर
रहेछ नि हौ।
हो त्यसरी हो नि, हो यही झरेछ नि,
यसरी गरौँ त, एकचोटि मोटर मात्रै चलाउँदा, एकचोटि
यो खोल्नुपर्छ हौ, यो खोल्नुपर्छ।
चलाउँछ चलाउँछ।
नट खोल्नु पर्छ।
मोटर मात्रै एकचोटि चलाउँदा, एकचोटि
अब चल्छ चल्छ,
ल पारा आयो पारा आयो, मिलो मिलो,
यो अड्केछ क्या भित्र, यहाँभित्र।
कहाँ?
चलो। छैन छैन
चलो चलो
चल्यो अब,
चलिहाल्यो
अनि यहाँ ए मेसिन माथिबाट हालेको छैन नि त,
माथिबाट हालेको छैन क्या, चल्यो अब।
छैन,
माथि अलिकति हालेर हेर्नु त निस्किन्छ।
होइन
होइन होइन
होइन, नगरौँ नगरौँ।
निक्लिन्छ त्यो।
यहाँ झ्याउ हुन्छ हामीलाई।
यो फाइन बेल्टले टुक्रा पारेर काट्नुपर्ने होइन,
हो त्यो, हो त्यो।
त्यो
हो त्यही झऱ्यो
यो अहिले छिर्दैन,
निटले खोल, नटले खोल्नु, हातले खोल्नु, त्यो यो
यो पहिला यो खोलौँ न, यो
हामी लेटमा लानुपर्छ, लेटमा।
पहिला नरम गर्नु नि, यो खोलबिट गरेर टाइट गर्नु।
हौ साथी, लेटमा लानुपर्छ क्या, लेटमा हुँदैन।
लगेर भयो त। यसलाई ल अर्को नट बोल्ट पनि हालेर ल्याउनुपर्छ कि हुँदैन।
यो काटिरहेको छ पुरै, अनि छिर्दै छिर्दैन, कसरी हो?
त्यो काटिहाल्ने त केही गरेन हो, अब छिर्दैन होला
छिर्दैन होला खै।
यस्तो छ कि यस्तो काटेको नि त,
यो हेर्नु न, यस्तो काटिएको छ नि, ए
खै त
हो।
यहाँ दिँदै त
होइन यो उल्टो, यो कताबाट जाने भयो?
यस्तो भएको छ।
लेटमा लगेर खोल्नुपर्छ।
यसरी काटेको रहेछ,
अब खोलियो, मोटर चाहिँ खोलियो के
मोटर खोल्यो,
यसरी चाहिँ काटेको रहेछ, यसरी खोलिएर झरेको थियो, त्यो भएको कारणले चाहिँ
आइडिया त यसो गर्नु
दाजु
होइन। अब यहाँदेखि आएर यसले
मिसिन बिग्रेको छ।
यो ससेस हो, ससेस।
टेलेर चाहिँ निकाल्ने हो क्या।
एकछिन एकछिन न,
ससेस खानु ने
ससेस हो यो, ससेस।
यहाँ ए कमान सिंह यता लाइट देखाउनु न।
यो यहाँ एउटा ड्रिल गरिदिनु कि दुलो, यो एउटा लक, यो लक लगाउनु पर्छ नि, यो लक लाग्ने ठाउँै भएकै रहेन क्या यहाँ, हेर्नु त गोलोमा।
कम्पनीको हो कि ड्रिल कम्पनीको वारेन्टीको हो कि यसलाई यसरी लगाएर यसले टाइट गर्ने हो क्या, यो र यो माथिकोले टाइट गर्ने हो क्या।
बा ए तेरिका, जस्तो यहाँ एउटा ड्रिल गऱ्यो भने स्क्रु भयो
अनि उहाँको कुरा सही हो, ग्रुप भयो भने ग्रुप हुन्छ।
होइन, ड्रिल गर्नु मिल्दैन नि त हौ,
भने यो लक लाउने हो क्या यो।
मिल्दैन त।
के छ मिलाउन कसरी हुन्छ?
यसले नै लक हो क्या, यसले नै चेप्ने हो क्या, यसले।
त्यही त ठिक छ। यो अझै एउटा छ,
अब एउटा यताबाट जान्छ,
नट छ त, नट दुईटा हाल्ने छ त त्यहाँनिर।
एउटा अझै छ।
यो एउटा मात्रै लगाए जस्तो लाग्यो मलाई,
उहाँले चाहिँ भन्नुभएको त्यो लाएको भए चाहिँ अझै दह्रो हुन्छ।
ए सुन्नु न, एउटा मात्रै लगाएर छ होइन,
एउटा मात्रै लगायो क्या।
नट एउटा छैन रहेछ के।
प्रेस पर्दैन, पहिला नट टाइट भएको रहेछ, घुम्ने बित्तिकै खस्यो होइन।
हो खस्यो, हुन्छ,
अब हामीले यसलाई नट टाइट गरिदियो भने यो मिलाएर ल्याएपछि यो हुन्छ, केही गर्नु पर्दैन।
त्यही आउँछ सुरुकै लेभल आउँछ।
केही गर्नु पर्दैन।
नट अर्को ल्याउनु सर दुईवटा लगाइदिउँ यसलाई पनि लाग्ने, अरू केही पनि गर्नु पर्दैन, भइहाल्छ त्यो,
देखिसक्यो।
हो, तर यो खोल्नुपर्छ फेरि, यो
अरू गर्नै पर्दैन।
यो यसरी लाग्छ कि यसरी लाग्छ?
हो त्यसरी नै लाग्छ।
यसरी लाग्छ सर,
खै खै अहिले कसरी काटेको छ यसले?
होइन यसै गरी हो, यसरी लाग्छ, ऊ यसरी
यसरी नै हो, यसरी नै हो।
होइन काट्नु त भुइँमा खसेपछि अब कसरी काट्यो होइन।
यसरी लाग्ने हो, यो
ए फेरि।
छिर्छ छिर्छ, छिरेन छिरेन अहिले
यसरी लाग्ने हो। यसले दिएन नि त काटियाले,
काटेको छैन के, उता काटेको छैन नि त।
त्यो त काटियाले गर्दा नछिरे, त्यसरी छिर्ने हो।
त्यो उयोले गरेर चाहिँ नछिरेको
अनि यो
यसले
साबुन।
घुमेर यो साबुनलाई टुक्रा पारिदिन्छ यसले, फुतु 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 झर्छ, पिस पिस झर्छ।
पिस पिस झार्ने रहेछ नि त।
यसरी यसरी झर्ने रहेछ कि।
होइन, यस्तो टुक्रा बनाउँछ त्यसले।
यो लेटमा लगेर
टुक्रा काट्ने रहेछ के।
ए यो भयो नि त।
आज हुँदैन,
आज
ल अब हुँदैन।
आज सम्भव छैन।
आजको खतरा पत्ता लगाउने मान्छे चाहिँ हाम्रो दाइ हो नि त।
भयो नि, अघि नै मैले औँठी झारेँ होइन भन्दै थिएँ, भरे त त्यहाँको फेन झारेको रहेछ।
अघि के झरेको थियो अरे? औँठी झऱ्यो भन्दा भन्दै होइन, कसैले सुनेन। हैट।
अनि त्यो फेन झार्ने बित्तिकै त्यो बन्द भयो, त्यो के अरे मेसिन चलेन। अनि मोटरले चाहिँ त्यो ब्लेड घुमायो कि, अनि त्यो चुट्ट्यो क्या। अनि।
ल मित्रहरू, आजको जुन यो मिसिन चलाउँदा चलाउँदै
यो लुज भएर
थोरै समस्या आएको थियो। त्यो समस्याको कारण चाहिँ यो भएको यो रहेछ, जुन एउटा मात्रै यो नट बल्टु यो देख्न सकिन्छ, यसरी एउटा मात्रै नट यसरी लगाइदिनु भएको छ। सो अलिकति कसै राम्रो नभएर सानो सानो मिस्टेक मात्रै, थोरै मिस्टेक भएको र यति कारणले चाहिँ आजको मिसिन चाहिँ थोरै स्थगित भयो चल्दा चल्दै गरेको मिसिन। र मित्रहरू, भोलि फेरि यो पुरै राम्रो हुन्छ, पुरै नर्मली सदा पहिलेको जस्तै चल्छ होइन। सो गाइज, हाम्रो मिसिन के भएको, किन कसरी रोकियो भन्ने कुरो सबै फाइनल भइसक्यो र फेरि बनिनेछ, बनिने क्रम जारी छ। र मित्रहरू, यति भन्दै म बिदा हुन चाहन्छु। किराँती अरविन्द भ्लगलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला सबैले होइन, त्यही भन्न चाहन्छु। आजको वास्तविक कुरो के रहेछ भन्दाखेरि चाहिँ देखिहाल्नुभयो होइन। ल मित्रहरू, सबैको राम्रो होस्, सबैको जय होस्, यति भन्दै बिदा हुन चाहन्छु।
केही भएको छैन हजुर, केही भएको।
हस्, नमस्कार।